अब राइटर त यस्तो हो, राइटरै घाँटी साटी काट्ने चाहिँ स्टोरी फिक्सन जसरी।
अगाडि गएर के खाइदियो, पछाडि गएर चिया खाऊ।
यो धेरै भयो नि है।
बुकालिक्सको अहिले चकटी बहस 100औं एपिसोड आज पुग्यो। हामी यो बहुरङ्गी श्रेयस सुवेदीको किताबबाट हामी 100 इयर सेलिब्रेसन एपिसोडको सेलिब्रेसन गर्दैछौँ यो मार्टिन चौतारीमा। लगभग 13 वर्ष भएछ मेरो बुकालिक्सले पहिलोचोटि यो यस्तो खालको बहस सुरु गर्ने बेला चकटी बहस जसलाई नाम दिएको थियो, मेरै किताब फोसिलबाट सुरु भएको थियो, पहिलो किताब थियो त्यो। आज 100औं एपिसोडमा आइपुग्दाखेरि मलाई एकदमै खुसी लागिरहेछ। यो सयौँ यो 12-13 वर्षको यात्रामा बुकहोलिक्सले गरेका अब इन्भिजिबल्ली जुन योगदान छ रिडर कल्चरलाई यसले जसरी इम्प्याक्ट छोडेको छ त्यो एकदमै प्रेजवर्दी छ। र यसले चाहिँ नयाँ नयाँ राइटर्सहरूलाई चाहिँ अलि बढी फोकस गरे। म आफै पनि यङ्स्टर राइटरहरू, पोइटहरूप्रति मेरो अलिकति प्रगाढ प्रेम छ। उनीहरूलाई कसरी चाहिँ अपलिफ्ट गर्न सकिन्छ भन्ने सधैँ लागिराख्ने। र यो बुकालिक्स चाहिँ एउटा एकदमै ब्युटिफुल प्लेटफर्म भएको चाहिँ हामीले चाहिँ यसले पुष्टि गरिसक्यो यो 12 वर्ष 13 वर्षको अवधिमा 100औं एपिसोड आइपुगुन्जेलसम्म। र यसले चाहिँ अझै आगामी दिनहरूमा अझै यस्तै समाजमा यसले चाहिँ छाड्ने इम्प्याक्टहरू, not only catering and the new writers and all, र यसले चाहिँ समाजमा छाड्ने इम्प्याक्टको पनि धेरै महत्त्व हुन्छ, बहसहरू सिर्जना गर्छ। र यसले चाहिँ विभिन्न लेखकहरूलाई सयवटा भने सयवटा किताब त हाम्रो अहिले यसले चर्चा गरिसकेको छ। आगामी दिनहरूमा नि यसले चाहिँ अझै यस्तै कार्यक्रमहरू मार्फत यसले आफ्नो अझ बढी इम्प्याक्ट छोडोस् र शुभकामना छ आगामी दिनहरूको लागि पनि बुकालिक्सलाई, यसका सम्पूर्ण मेम्बरहरूलाई, टिमहरूलाई। हामी as a writer, as a admirer of Bookaholics शुभकामना छ। All the best.
नेपालको आम मान्छेको पठनको कुरा गर्दा एकदमै थोरै र साँघुरो पठन हो। अहिले मैले 12 वर्ष प्रकाशकको रूपमा यो क्षेत्रमा बिताउँदै गर्दा मैले अनुभूत गरेका, अनुभव गरेका कुराहरू अलिकति फरक छन्। हामीले पठन संस्कृति भन्छौँ, तर हाम्रो देशमा पठन ह्याबिट पनि, पठन गर्ने बानीको पनि विकास भइसकेको छैन। हाम्रा घरमा पढ्ने बानी छैन, घरको अघिल्लो पुस्ताले पढ्दैन, बाबुआमाले पढ्दैनन्, बाबुआमाले नपढिसकेपछि छोराछोरीले पढ्ने बानी भएन। हामी चाहे सामुदायिक विद्यालय होस्, चाहे निजी विद्यालय होस्, औसत विद्यालयमा शिक्षक शिक्षिकाले साहित्यलाई त्यति ध्यान दिएर पढेको मैले पाउँदिनँ। अनि त्यस्ता विद्यालयहरूमा शिक्षक शिक्षिकाले नपढिसकेपछि लाइब्रेरी हुने कुरै भएन। अनि साहित्यको पुस्तकको बहस हुने, चर्चा परिचर्चा हुने, कृतिको चर्चा परिचर्चा हुने, लेखक वा पात्रको चर्चा परिचर्चा हुने एकदमै कम छ। यो परिप्रेक्ष्यमा बुकाहोलिक्सले सयौँ श्रृङ्खलासम्मको चकटी बहस ल्याइपुर्याएको छ। यसले यो करिब करिब 12 वर्षको यो समय अवधिमा नेपाली साहित्यमा प्रकाशन भएका उम्दा लेखकका उम्दा कृतिका बारेमा जुन 100 भागसम्म चर्चा परिचर्चा गर्यो, यसले पक्कै पनि राम्रा किताबको राम्रो प्लेटफर्ममा चर्चा परिचर्चा हुन्छ र ती आम पाठकसम्म पुर्याउनुपर्छ भन्ने खालको बहसको थालनी गर्यो चकटी बहसले। र अहिले चकटी बहसले 12 वर्ष अघि जसरी थालनी सुरुवात गरेको थियो, अहिले देशभरिका कुना काप्चामा जताततै यस्ता खालका बहसहरू भइरहेका छन्। र पनि चकटी बहसले जुन प्रकारले एउटा पुस्तक माथि चर्चा परिचर्चा गर्ने गरेको छ। यसले नेपाली साहित्यको अलिकति भरभराउँदो उदाउँदो एउटा लयलाई, यात्रालाई अगाडि हिँडाइरहेको जस्तो मलाई महसुस हुन्छ। यो आम पाठकका निम्ति पनि, लेखकका निम्ति पनि, प्रकाशकका निम्ति पनि, पाठकले लेखकसँग सिधै साक्षात्कार गर्ने, हैन, आफ्ना जिज्ञासाहरू राख्ने, हैन, कृतिका बारेमा पनि आफूलाई ज्ञान नभएका कुराहरू छन् भने त्यसको बारेमा जानकारी लिन सक्ने एउटा थलोको रूपमा, इन्टरेक्सन गर्ने एउटा ठाउँको रूपमा विकास भएको जस्तो मलाई लाग्छ। चकटी बहसका 100 मात्रै श्रृङ्खला होइन, सयौँ श्रृङ्खलाहरू अगाडि बढ्नुपर्छ भन्ने मैले मान्छु।
नमस्ते, म शरद प्रधान। म यो चकटी बहस भन्दा पनि बुकहलिक्ससँग चाहिँ सुरुदेखि नै, यो जबदेखि खोलियो त्यहाँदेखि नै म योसँग आबद्ध भएको हुँ। र हामीले योभन्दा अगाडि पनि सगुनाहरू हामी भएर एउटा रिडर्स क्लब भनेर खोलेका थियौँ। त्यसमा पनि हाम्रो सानो प्रयास थियो र त्यो पछि त्यसले त्यति काम गर्न सकेन। पछि यो बुकहलिकबाट सुरु भयो र सुरु सुरुमा यो चाहिँ अनलाइन थियो, पछि चाहिँ चकटी बहसको रूपमा पनि आयो। र यसले चाहिँ यो 100 श्रृङ्खलामा आउँदा धेरै लेखक, कवि, युवा पुस्तालाई पनि जोड्ने काम गर्यो। यसले चाहिँ मलाई लाग्छ पाठक र लेखकलाई जोड्ने एउटा साँगुको रूपमा चाहिँ काम गरेको छ। मलाई लाग्छ यस्ता उदाहरणीय जुन चाहिँ कामहरू भइरहेछ बुकहलिक र चकटी बहस, यो चाहिँ नेपालभरि मात्रै होइन, जहाँ जहाँ नेपाली भाषा बोलिन्छ, जहाँ जहाँ नेपाली भाषा पढाइन्छ त्यो ठाउँमा पनि यस्तै हुनुपर्छ भनेर मैले व्यक्तिगत रूपमा धेरै ठाउँमा जोड दिएको छु। मलाई लाग्छ अब यो 100ले चाहिँ एउटा उदाहरणीय भएर आएको छ र यस्तै खालको श्रृङ्खला चाहिँ जहाँ जहाँ नेपालीहरू बस्छ संसारभरि त्यो ठाउँमा पनि यस्तै कार्य होस् भन्ने चाहन्छु। धन्यवाद।
बुकाहोलिक्स मैले अनलाइन प्लेटफर्मको रूपमा चिनेको हो, जहाँ चाहिँ धेरै मेरै साथीहरूले बुक्सहरूको बारेमा रिभ्यू दिइराखेका हुन्थे र मलाई कसले एड गर्नुभयो त्यो ग्रुपमा चाहिँ थाहा छैन, तर किताब पढ्न पाउने रहेछ, किताबको बारेमा जानकारी हुने रहेछ, अझ किताब पढ्नेहरूको बिचमा चाहिँ म पनि परिचित हुन पाउने रहेछु भन्ने लोभले चाहिँ म यो ग्रुपमा जोडिएको थिएँ। आज बुकाहोलिक्स चकटी बहस 100औं श्रृङ्खला पुगेको छ। यो अवसरमा बुकाहोलिक्स टिमलाई हार्दिक बधाई र पुनः यो हजारौँ भागसम्म पुग्न सकोस् शुभकामना।
नमस्ते, मेरो नाम सुदर्शन पौडेल। म बुकहलिक्सको प्राय कार्यक्रमहरूमा उपस्थित नभए पनि प्राय कार्यक्रमहरूलाई फलो गरिरहेको हुन्छु। अझ विशेष त फेसबुकमा हुने इन्टरेक्सनहरूमा चाहिँ सहभागी हुन्छु। बुकहलिक्स मेरो लागि चाहिँ सधैँ जस्तो एउटा इन्सपिरेसन, एउटा मोटिभेसनको रूपमा रहेको छ। किनभने हामी पोखरामा what the book club 6 भन्दा बढी वर्ष, लाइक 6 वर्षभन्दा बढी चाहिँ what the book club चलायौँ, 75वटा श्रृङ्खलाहरू। अनि त्यो गरेर आउँदाखेरि चाहिँ हाम्रो लागि काठमाडौँमा डिस्कसनहरू चलाइरहेको, छलफलहरू गरिरहेको बुकहलिक्स चाहिँ एउटा लाइक नर्थ स्टार जस्तो हुन्थ्यो। र सगुना म्याम, अनि त्यसपछि अब मोहित भयो, अनि त्यसपछि गएर सञ्जितजी, अर्जुन भयो, सबैजनाले चाहिँ एकदम पुस्तक पढ्ने, पुस्तकमाथिको छलफल गर्ने, त्यसलाई चाहिँ जहिले पनि प्रायोरिटीमा राखेको देख्दाखेरि चाहिँ हामीलाई पनि एउटा मोटिभेसन हुन्छ। र 10 वर्ष भन्दा बढी र 100 भन्दा बढी चकटी बहस अब बुकहलिक्सले पुरा गर्न लागेको छ। त्यसको लागि बुकहलिक्सलाई धेरै धेरै बधाई र I hope अझै धेरै माइलस्टोनहरू चाहिँ एचिभ गर्दै जाओस्। हस्, thank you.
नमस्ते, मेरो नाम चाहिँ श्रेयस सुवेदी। हालै मेरो बहुरूपी नामको किताब बजारमा आएको छ। बुकाहलिक्सलाई चाहिँ मैले लेख्न सिक्दै गर्दाखेरि फलो गरेको हो। अब आज आफ्नै किताबको सयौँ चकटी बहसमा बहस हुँदाखेरि चाहिँ मलाई साह्रै खुसी लागेको छ। यो अवसरको लागि चाहिँ बुकाहलिक्सलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you.
बुकालिक्स एउटा फेसबुक ग्रुप, त्यसमा म कसरी जोडिएँ अनि त्यसले एउटा मान्छेलाई कसरी सानो भन्ने कुराले पनि फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले आफूले अनुभव गर्न पाएँ। जस्तो म 7 वर्ष जस्तो बाहिर थिएँ, विदेशमा थिएँ। विदेशबाट नेपालमा आउँदाखेरि विदेशमाबाट धेरै लामो समय नेपाल फर्किनु भएको छ भने महसुस गर्न सक्नुहुन्छ होला कि कहाँ खुट्टो टेक्ने भन्ने ठाउँ पाउनु पनि अलिक गाह्रो हुन्छ क्या। जस्तो आफ्नै घरमा बस्ने आफ्नै काम गर्ने हो भने त सजिलै होला, तर होइन सार्वजनिक जीवनमा पनि काहीँ आउन भन्ने लाग्छ अथवा किताबकै क्षेत्रमा पढौँ, पाठकको पनि काहीँ मूल्याङ्कन होस् न भन्ने लाग्छ भने त्यो त असाध्यै गाह्रो कुरो हुने। अनि बुकालिक्समा आएँ एक दिन, अनि मेरो जिन्दगी परिवर्तन भयो भन्दा ठुलो हुन्छ होला, तर साँच्चै परिवर्तन भयो हो। किन बुकालिक्समा आएँ?
बुकालिक्समा काम भइरहेछ। सगुना दिदी मैले थाहा पाउँदाखेरि नै आजैदेखि बुकालिक्स सुरु भएको होला भने जसरी खटिराख्नु भएको थियो, त्यसरी आत्ति पनि राख्नु भएको थियो। मानौ कि उहाँलाई बुकालिक्स कसरी के हुन्छ थाहै छैन भने जस्तो गरेर। अनि यसो हेरेँ, आफू पनि खाली छु, अनि दिदी मैले पनि केही कन्ट्रिब्युसन गर्न सक्छु भन्दा लाउनुहोस् टिममा आएर काम गर्नुहोस् भन्नुभयो। त्यति हो भएको। त्योभन्दा अगाडि बुकालिक्स ग्रुपमा थिएँ, केही लेख्थेँ, तर बुकालिक्समा लेख्न थालेपछि त्यो लिङ्क, जस्तो कुमार दाई यहाँ हुनुहुन्छ, अरू धेरै दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जसलाई हामीले पढ्यौँ मात्रै, अक्षरबाट महसुस गऱ्यौँ, जसको छेउमा बस्न पाउनु पनि हाम्रो लागि गौरव हुन्थ्यो, अहिले पनि हुन्छ। उहाँहरूसँग त्यो निकटता प्राप्त गर्ने कुरा व्यक्तिगत रूपमा पनि सानो उपलब्धि होइन, त्यो उपलब्धि पनि बुकालिक्सले दियो। र बुकालिक्सबाट बनेका सम्पर्क सूत्रहरू हुँदै हुँदै म लेख्न थालेँ, मैले लेखेका लेखहरू प्रकाशित हुन थाले, कहिले अनलाइनमा हुने, कहिले अरू मिडियामा हुने। यसरी मान्छेले सोच्दै नसोची त्यो अर्कै इकोसिस्टममा प्रवेश गरेर जुन बुकालिक्स र सगुना दिदीका कारणले भयो। र यस्तै कुराहरू कहिलेकाहीँ जिस्केर, अघि भर्खर पनि हाम्रो खड्का सरलाई जिस्केर भनिन्छ, गुणका कुरा गरिदिने, हाम्रो बुकालिक्सले गर्दा कति तपाईँको किताब बिक्री भयो सङ्ख्या भनिदिनु पऱ्यो भनेर जिस्के जस्तै। खासमा किताब भनेको त सङ्ख्या मात्रै होइन नि, किताबले कति फरक पार्छ हामीले भनेन होला, अझै सकेका छैनौँ होला, किनभने यो उपस्थिति अझै पनि हामीले चाहे जस्तो बलियो छैन। कुन जेनेरेसनमा हामी पेनिट्रेट गर्न चाहन्छौँ त्यो जेनेरेसनसम्म हामी पुगेका छैनौँ होला। तर त्यो तहमा पुग्दासम्म, यो ठाउँसम्म आउनका लागि नेपाल जस्तो कल्चर जहाँ होर्डिङ बोर्ड पनि ध्यान दिएर पढिँदैन, त्यो ठाउँमा यति वर्षसम्म बुकालिक्स चलाउन पाउने, त्यो निकटता बनाउन दिने, खालि किताबका लागि पढ्ने पाठक, लेख्ने लेखक, प्रकाशन गर्ने प्रकाशकहरूको त्यो जोड्ने त्यो सेतु बन्ने कुरा चान्चुने कुरा होइन। र सगुना दिदी आज पनि, आज 100औँ एपिसोडमा छौँ हामी, र आज पनि सगुना दिदीलाई तपाईँले 15 मिनट अगाडि देख्नुभएको भए यो पहिलो एपिसोडका रूपमा हामी काम गरिरहेको छौँ, अब कहाँ कहाँ के के हुने मलाई थाहा छैन तिमीहरूले गर भन्ने दिदीको त्यो ट्रेडमार्क त्यो अहिले पनि कायम रहन्छ। त्यो अपनत्व क्या, यो बुकालिक्स सानो बच्चो जस्तो जो हुर्किसकेकै छैन भने जस्तो, यसलाई अझै हुर्काउनुपर्छ भनेर लागेको लागेको गरे जस्तो, स्याहार गरेको गरे गरे जस्तो गर्ने कुरा चान्चुने कुरा होइन। यदि कुनै पनि समयमा नेपाली पठन संस्कृतिका कुरा गर्ने हो भने कहाँ भयो भन्दा बुकालिक्स र सगुना दिदीलाई फुर्क्याएको होइन, त्यो बुकालिक्समा सगुना दिदीको नाम भएन भने साँच्चै अपुरो हुन्छ। हामीले कोहीप्रति अन्याय गर्छौँ होला। हामीले गर्दा गर्दै म अहिले एडमिनमा छु, केही समय अगाडिदेखि छु, कति कुराहरू हामी भ्याउँदैनौँ, के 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 भइरहेको हुन्छ। तर दिदी सधैँ यही छ, सधैँ नै उसरी नै लागिरहनु भएको छ। 2012-13देखि अहिले 2025 भइसक्यो। यो सामान्य कुरा होइन। यो लगनशीलता, पठन संस्कृति, पढ पढ पढ, नपढिकन जान्दै जान्दैन पढ भन्ने कुरा चाहिँ व्यवहारमा हरेक महिना यसरी देखाइराख्न सक्नु भनेको सामान्य कुरा होइन। यो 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 काम, यो माइलस्टोन एचिभ गरेका लागि सगुना दिदीप्रति म एकदम पाठकका रूपमा एकदमै धेरै आभारी छु। र यो जिम्मेवारी दिएको, यो पत्याइदिनु भएकोमा बुकालिक्स सामान्य मलाई त लाग्दैन, सायद हामी कसैलाई पनि लाग्दैन होला, त्यही भएर हामी यहाँ छौँ। त्यो कुरामा त्यो जिम्मेवारी दिनुभएकोमा म एकदमै आभारी पनि छु। यसका लागि धन्यवाद दिदी। र अरू त हामी 100 एपिसोडमा छौँ। 100 एपिसोडसम्म आइपुग्दासम्मको हेर्ने हो भने त्यो ग्रुप निष्क्रिय छ। किन भन्दा हामी पढ्ने एकदमै धेरै पढ्छौँ। जस्तो यी मेरो साथी छ, अहिले एडमिन प्यानलमा छ, कर्मठ सुवेदी, ऊ पढ्छ, भयानक पढ्छ भन्छु म। बिहान यतिखेर यो किताब यतिदेखि यति बजीसम्म समय यो किताब पढ्ने, दिउँसो अफिसमा यो किताब पढ्ने, बेलुका सुत्नुभन्दा अगाडि यो खालको किताब पढ्ने। ऊ एकैपल्ट दिनमा 3वटा किताब बेला बेलै सिरियलका एपिसोड जस्तो गरेर पढ्न सक्छ। र बसेर खुरुखुरु ल यो चाहिँ राम्रो छ म सक्दिन्छु भनेर पढ्छ, तर ऊ केही लेख्दैन। किन लेख्दैन? होइन, पढे सक्यो त। यो ठाउँ, यो समाज, यो समय देखाउने, देखाएर अब देखाउने भनेको एकदम आडम्बरका रूपमा होइन, यसले यो प्रभाव पार्दो रहेछ भने त लेख्न सक्छौँ नि हामी। अब होइन किताब कसैले लेख्छ, कसैले छाप्छ, कसैले कमाउँछ भन्ने रूपमा त हामीले हेरेका छैनौँ। किताबलाई ज्ञानका रूपमा लेखिरहेछौँ। एकदमै धेरै कन्टेन्टहरू जुन चाहिँ नआइदिए हुन्थ्यो, जसले हाम्रो दिमागमै खिया लगाइरहेछ, त्यो ठाउँमा स्क्रोल गर्दा गर्दै किताब आयो भने त राम्रो कुरा हो नि एकछिन भए पनि।
त्यो भएर म सबैलाई एकदमै धेरै अनुरोध गर्छु कि लेखौँ, किताबलाई ग्लोरिफाई गरौँ, पढ्ने कुरालाई ग्लोरिफाई गरौँ, जसरी हुन्छ लेखौँ। नवीन तिवारी हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ, उहाँको लागि हामी अर्कै उपनाम प्रयोग गर्छौँ, उहाँले लेख्नुहुन्छ, मैले यो किताब किनेँ पढेँ लेख्नुहुन्छ। यो कुराले अरू दुईजनाले भए पनि पढ्छ होला। हामीले पठन संस्कृति र पढ्ने कुरालाई ग्लोरिफाई गर्न जरुरी छ। पढ्ने भनेको समीक्षा गर्नका लागि होइन, जे लाग्छ लेखिदिने, केही भने एउटा किताबका लागि भए पनि लेखिदिने। त्यो भयो भने कम्तीमा बुकालिक्सले अहिलेको समयअनुसार के टुल्स युज गर्ने भन्ने कुरा पनि पाउँछ भन्ने लाग्छ मलाई। र अर्को अबका चरणदेखि हामीले चाहिँ स्कुलमा जस्तो साना पुस्ताहरूमा त भर्खर पेनिट्रेट हुँदैछ, नाटकहरू सानो पुस्तालाई देखाउने, ठुलो हुँदासम्म पनि हेर्ने कुरा चलिरहेछ। किताब पनि त्यहाँसम्म पेनिट्रेट गरौँ भनेर हाम्रा भाइ बहिनीहरूलाई पनि गरौँ भनेर लागिरहेछौँ। यसरी हामीले केही सिकेका छौँ। 100 एपिसोडसम्म आउँदाखेरि भन्ने कुराहरू असाध्यै धेरै छन्। तपाईँहरूले पनि केही महसुस गर्नुभएको छ भने ग्रुपमा लेखिदिनु होला, हामी त्यही अनुसार अगाडि बढौँ। अहिले अब निकै धेरै बोलिसक्यो, नबोल्ने भन्दा भन्दै पनि 100 एपिसोडको मजा लियौँ। धन्यवाद।